संस्थापक सदस्यहरू चाहिँ हाम्रो अलिकति रेनाउन, सोसाइटीमा रेनाउन उद्योगपतिदेखि अब पूर्व कर्मचारीदेखि सबै मिक्सअप छ, वाणिज्य ब्याङ्कदेखि जम्मैको छ होइन। एउटा सबैभन्दा ठुलो प्रभाव चाहिँ हाम्रो संस्थापक सदस्यहरूको इमेज पनि हो होइन। त्यसले गर्दा पनि हामीलाई अलिकति सपोर्टिङ भएछ। त्यसपछि हाम्रो जुन टिम छ त्यो टिमको मेहनत र को प्रतिफल पनि हो। र अर्को कुरो जहाँ अब अहिलेको अवस्थामा जुन ग्राहकहरूले हामीलाई पुर्याउनु भयो, भोलिको दिनमा पनि त्यही हिसाबमा सहयोग र समर्थन रहनेछ भन्ने हामीले विश्वास ल्याएका छौँ। नेपाल सरकारले हेर्ने दृष्टिकोण पनि छ, बिमा चाहिँ अलिकति बढाउनुपर्छ, बिमाको क्षेत्रलाई दायरालाई बढाउनुपर्छ। चाहिँ प्रपर्टी सम्पत्ति बिमा निर्देशिका आएको छ, अल रिस्क पोलिसी हो। र तपाईँ हामी सबैले इच्छा लाग्छ अजोड राम्रो देखिन्छ अजोडमा गर्नुहोस्, होइन भने अरू कम्पनी पनि छन्, कमसेकम बिमा चाहिँ घर बिमा गरिदिनुहोस्। तपाईँले आफ्नो बस्ने आफूले जिन्दगीभरिको कमाइले बनाएको घर हो होइन, त्यो भोलि क्षणभरमा के अरे क्याटास्ट्रोफिक लसहरू आयो, भूकम्प आयो, बाढी पहिरो आयो भने क्षणभरमा चाहिँ त्यसलाई चाहिँ नामो निशान बनाइदिन्छ होइन। त्यसबाट भोलि फेरि रिकभरी लिन, भोलि रिकभर हुन, भोलि पुनर्स्थापित हुनको लागि चाहिँ बिमा जरुरी हो। यसलाई अनावश्यक खर्चको रूपमा लिइदिनु भएन, यो चाहिँ जरुरी छ, यो मेरो सम्पत्तिको सुरक्षाको लागि हो र यो मैले गर्नुपर्छ भन्ने मान्यताका साथ बिमा गरिदिनुहोस् भन्ने आग्रह छ। भौतिक क्षति अथवा मानवीय क्षतिमा राहतको रूपमा चाहिँ बिमाले चाहिँ उसलाई आर्थिक सहयोग गर्ने भएको हुनाले एउटा कोही पनि मान्छे आज एउटा स्थितिमा भएको मान्छे भोलि त्यही स्थितिमा रहन्छ भन्ने छैन। जोखिमबाट बच्नको लागि भोलि त्यसबाट चाहिँ एउटा आर्थिक क्षतिपूर्ति पाउनको लागि चाहिँ बिमा गर्नुपर्ने हुन्छ। अझ पनि अब विडम्बना नै भन्नुपर्छ होइन, जागरुक चाहिँ अब त्यति देखिँदैन, अहिले पनि देखिँदैन होइन। एउटा अहिले पनि नेपाली मानसपटलमा के छ भनेदेखि बिमा भनेको चाहिँ अनावश्यक खर्च हो, यो चाहिँ सकेसम्म गर्न नपाए भन्ने हुन्थ्यो भन्ने एउटा सोच छ होइन। यो चाहिँ अनावश्यक खर्च होइन, यो जरुरी हो, यो गर्नै पर्छ भन्ने मानसिकता मा चाहिँ परिवर्तन हुनु जरुरी छ। तर अहिलेसम्म त्यो भएको पाइँदैन र हिजोको स्थिति र आजको स्थितिमा डेफिनेटली फरक चाहिँ छ, नभएको होइन, तर जुन रूपमा हुनुपर्ने त्यो चाहिँ भएको छैन अहिले पनि। तर अहिले रिसेन्टलीको दिनहरूमा जीवन बिमामा जति चेन्जेस आयो, जति त्यो मार्केट ग्रोथ भयो, जनरलमा चाहिँ अलिकति कमै छ। तर पनि यो फर्स्ट क्वार्टरको ग्रोथ हेर्दाखेरि अब डाटा त कम्प्लिट आइसकेको छैन, यो आर्थिक वर्षमा पनि अलिकति ग्रोथ राम्रै देखिएको छ होइन, त्यो छ। र अब नेपाल सरकारले पहिले त नगरेकै हो, अहिले चाहिँ केही हदसम्म नेपाल सरकारले पनि बिमा गर्न सुरु गरेको छ। तर बिमा गर्दाखेरि उहाँहरूले चाहिँ के गर्नुभएको छ भनेदेखि सकेसम्म नेपाल सरकारकै स्वामित्व भएको राष्ट्रिय बिमा कम्पनीमा प्रायोरिटी दिनुहुन्छ। नेपाल सरकारले पनि बिमालाई हेर्ने दृष्टिकोण चाहिँ चेन्ज परिवर्तन भएको छ। भर्जिन ल्यान्ड नै छ अहिलेसम्म पनि। तपाईँको अब लाइफको हेर्ने भने अहिले लाइफको त धेरै राम्रो ग्रोथ छ, जनरलमा पनि अहिलेसम्म पनि छ। तपाईँको विदेशकै आँकडा हेर्ने र नेपालको आँकडा हेर्ने हो भने इभन साउथ कन्ट्रीमै पनि हेर्ने हो भने हामी धेरै पछाडि छौँ। भुटानलाई नै हेर्ने हो भने नि हामी बिमामा धेरै पछाडि छौँ होइन। त्यसले गर्दा भर्जिन ल्यान्ड छ, नभएको होइन। होइन, क्यापेसिटी नभएर भन्न मिल्दैन होइन, क्यापेसिटी नभएर चाहिँ भन्न मिल्दैन। तर हाम्रो हेबिचुअल चाहिँ हेबिट चाहिँ नभएको हो, बिमा सम्बन्धी हेबिट चाहिँ नभएकै हो। तपाईँ अहिले 1 करोडसम्मको रेजिडेन्स बिल्डिङ 4,000मा बिमा गर्न पाउनुहुन्छ एक वर्षको लागि। 1 करोडको बिल्डिङ 4,000मा बिमा गर्न सक्नुहुन्छ। त्यसमा पनि सिधै त्यो क्लाइन्ट कम्पनीमा आयो भने उसले 10% छुट पनि पाउँछ। गर्दा 3600 प्लस भ्याट पर्ने हो 1,300। भनेपछि त 1 करोडको घर बनाउने मान्छेले, 1 करोड घरमा बस्ने मान्छेले वर्षमा 4,000 तिर्न सक्दिनँ भन्ने त होइन नि, क्यापेसिटी पेइङ क्यापेसिटी नभएको त होइन नि।
होइन, बिमा गर्ने पाटो एउटा भयो, दक्ष कर्मचारीको पाटो अर्को भयो। त्यो भनेको कम्पनी सञ्चालन गर्नेसँग सम्बन्धित भयो होइन। बिमा गर्ने भनेको बिमितले गर्ने हो, त्यो र यो छुट्टै रिलेटेड रहेन। एउटा दक्ष कर्मचारी कम्पनीलाई अहिले व्यवस्थितसँग अहिलेको नयाँ युग अनुसारको अहिलेको टेक्नोलोजीको आधारमा सञ्चालन गर्नलाई दक्ष कर्मचारी त्यो छुट्टै पाटो भयो, त्यो चाहिन्छ नै होइन। तर बिमा गर्ने बिमितको छुट्टै पाटो भयो कि त्यो अलगै भयो। कुनै पनि मान्छेले घर बनाउन जाँदा, नक्सा पास गर्न जाँदा, निर्माण सम्पन्न लिन जाँदा अथवा सम्पत्ति कर तिर्न जाँदा बिमालाई चाहिँ अनिवार्य गरिदिएर उनीहरूलाई केही राहत दिने हो कि सर्टेन टाइमलाई होइन। अथवा जस्तो जीवन बिमा गर्दाखेरि छुट पाउँछ, हेल्थ इन्सुरेन्स गर्दा छुट पाउँछ, त्यस्तै यसमा पनि केही छुटको व्यवस्था गर्ने हो कि कर छुटको व्यवस्था गर्ने हो कि इन्डिभिजुअल अब कुनै ग्राहकको इन्ट्रेस्टलाई हेरेर, ग्राहकको आवश्यकतालाई हेरेर पोलिसी बनाउने भन्ने कुरा चाहिँ अब हामी पनि त्यसतर्फ अलिकति हेर्दैछौँ होइन। अब फर्स्ट फेज त हामी एउटा हाम्रो कम्पनीको स्ट्रक्चर, कम्पनीको नेटवर्किङ, कम्पनीको विभिन्न अब म्यानेज गर्दै जानु त मेन पावरदेखि सबै कुराको म्यानेज गर्दै जानुपर्ने थियो। एक लेभलको हाम्रो सङ्गठनको नेटवर्किङको काम सकियो। अब चाहिँ हामी केही प्रडक्टहरूको बारेमा पनि जुन कमन प्रडक्ट भोलि के भने सबैलाई सजिलो पनि हुने, अब एउटै प्रडक्टले अलिकति रिस्क बढी कभर गर्ने हिसाबले कमन पिपुलमा जान सकिन्छ कि भन्ने सोचको साथ हामी काम गर्दैछौँ होइन। लाइसेन्सिङ दिने अब बढी भयो भनेर कसरी भन्ने होइन। अहिले पनि दुर्गम ठाउँहरूमा, सानसानो ठाउँहरूमा बिमाको पहुँचै छैन। सबै ठाउँमा, नेपालका सबै ठाउँमा बिमाको पहुँचै छैन। कृषि तथा पशु बिमामा पहुँच छैन होइन। सानसानो बजारहरूमा बिमाको पहुँच छैन। अहिले बिमा भनेको अब सहर केन्द्रित मात्रै छ होइन। त्यसले गर्दाखेरि अब के अरे कम्पनी बढी भएको त भन्न नमिल्ला, तर अब व्यवस्थित गर्नुपर्ने जहाँसम्म कुराहरू आउला तिनीहरू व्यवस्थित हुँदै जाला। भोलि समयले अब मर्जरको स्थितिमा पनि पुऱ्याउला होइन, ती छुट्टै पाटो भयो। तर अहिलेको अवस्थामा चाहिँ अब त्यो कम्पनी बढी भयो भन्ने अवस्था छैन। जस्तो अहिले पनि हामीले केही ठाउँहरूमा शाखा विस्तार गर्दाखेरि हामीले बिमाको पहुँचै नभएको ठाउँहरूमा हामी पुगेका छौँ, जहाँ कि अहिलेसम्म कुनै पनि बिमा कम्पनी नपुगेका ठाउँहरूमा पनि हामी चाहिँ ब्रान्च एक्सपान्सन गरेका छौँ। त्यसले गर्दाखेरि अब के अरे कम्पनी बढी नै भयो भन्ने चाहिँ होइन, अब सहर केन्द्रितमा चाहिँ छन्, तर एउटा सबै ठाउँमा दूरदराजमा गएर बिमाको सेवा दिनुपर्छ भन्ने उद्देश्यले गर्ने हो र बिमाको बजार बढाउने हो भने अहिले पनि अब त्यो बढी भएको स्थिति चाहिँ देखिँदैन। जस्तो अहिले हामी एक दुई ठाउँमा जहाँ गएका छौँ हामी त्यहाँ बिमाको पहुँच छैन, कुनै कम्पनी छैन, बिमाको बारेमा जानकारी छैन होइन। त्यस्तो ठाउँहरूमा जस्तो पालुङटार, गोर्खा पालुङटार पुगेका छौँ, बागलुङको बुर्तिबाङमा पुगेका छौँ, पूर्वी रुकुम पुगेका छौँ होइन। जुन ठाउँहरूमा बिमाको जनचेतना पनि छैन, बिमा बारेमा जानकारी पनि छैन होइन, तर त्यहाँ जरुरी चाहिँ छ कि बिमा जरुरी छ, तर बिमाको बारेमा जानकारी छैन। अब त्यस्ता ठाउँहरू पनि पहिलाउँदै जाँदैछौँ हामी। शाखा विस्तार गरेका छौँ, सुरु गरेका छौँ। त्यसमा अहिले नै तुरुन्तै नाफामा जान्छ भन्ने हाम्रो सोच पनि होइन। एउटा हामीले सामाजिक सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले पनि हामी त्यहाँ गएका छौँ होइन। तर हामीलाई आशा छ केही समयमा हामी त्यहाँ राम्रै शाखा चाहिँ चल्छ, बिमाको बारेमा राम्रै त्यहाँ के अरे बजार विस्तार पनि हुन्छ, जानकारी पनि हुन्छ, जनचेतना पनि हुन्छ र बिमाको सेवा हामीले सेवा विस्तार गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई चाहिँ आशा छ। होइन, नर्मल ठाउँमा त अब जहाँ जे छ त्यही नै गर्ने हो। त्यहाँ अब के अरे मोटरहरू भएकोमा घरहरूको मोटरहरू अब जस्तो कृषि पशु अब बढी भनेको अलिक सानो सानो ठाउँमा कृषि पशुमै बढी केन्द्रित छ, जुन कुरा अब नेपाल सरकारले 75% चाहिँ अनुदान पनि दिइरहेछ। तर पनि अब के भने बिमा भनेको के हो भनेर सानो सानो ठाउँमा कसैलाई थाहै छैन कि ती त्यस्ता कुराहरूमा अलिकति बढी उहाँहरूको चासो देखियो होइन, कन्सर्न देखियो र ती कुराहरूमा हामी डेभलपको उसमा जाँदैछौँ, हामी सेवा विस्तारमा जाँदैछौँ।
अजोड इन्सुरेन्स लिमिटेड स्थापना भएको छोटो समय नै अब भनौँ न त हाम्रो 2075 साल दर्ता त धेरै 64देखि भएको हो, तर पनि लाइसेन्सिङको प्रोसेस भएर सबै प्रोसेस सकेर आउँदाखेरि हामीले 2075 साल असार 21बाट हामीले सेवा विस्तार कारोबार शुभारम्भ गरेका हौँ। र अब लगभग अब एक वर्ष र अहिले 1.5 वर्षको हाराहारीमा पुग्दाखेरि हामी जुन स्तरमा छौँ, हामी खुसी छौँ त सन्तुष्ट त छैनौँ, तर खुसी चाहिँ छौँ हामी होइन। हामीले जुन हिसाबको एचिभमेन्ट गर्न सकेका छौँ होइन, जुन हिसाबको मार्केट सेयर हामीले लिन सकेका छौँ होइन। अब अहिले हामी केही पुरानो कम्पनीको टक्करमा आएका छौँ भने केही पुरानो कम्पनीलाई हामी पछाडि पनि पारिसकेका छौँ होइन। त्यसले गर्दा जुन अब हामीलाई बिमाको सेवाको लागि ग्राहकहरूले विश्वास गर्नुभयो र हामीलाई छोटो समयमा यो स्थानमा पुर्याउनु भयो, हामी ती सम्पूर्ण ग्राहक र नेपाली जनताप्रति आभारी पनि छौँ होइन। र भोलिको दिनमा पनि यसरी नै हामी अगाडि बढ्दै जानलाई उहाँहरूको सहयोग र साथ चाहिँ रहनेछ भन्ने हामी चाहिँ पूर्ण विश्वासमा छौँ। र रह्यो के भने हामी छोटो समयमा हामीले आफ्नो इमेज एउटा कम्पनी चाहिँ अजोडको चाहिँ ब्रान्ड इमेज चाहिँ बनाउन सक्सेस भएको कारण मेन अब हाम्रो एउटा टिमवर्क पनि हो होइन।
जस्तो कति जति सङ्ख्यामा पुग्यो टिमहरू हाम्रो र
हाम्रो त अहिले लगभग 200को हाराहारीमा पुगेको छ।
शाखा भन्नुभयो?
होइन, शाखा चाहिँ हाम्रो 39वटा पुग्यो।
रोजगार भन्नुभयो है?
त्यसपछि के अरे हेड अफिस समेत 38, 9, 38वटा शाखा, हेड अफिस एउटा, अनि 16 17वटा के अरे 17 18वटा चाहिँ ऊ छ हाम्रो बिमा काउन्टर छ, एउटा ग्राहक सेवा केन्द्र छ। र हाम्रो अब के अरे अभिकर्ताको नेटवर्किङ पनि त्यतिकै बलियो भइसकेको छ र कर्मचारी हाराहारी 200को हाराहारीमा पुगेको छ। र अहिले जुन हिसाबले हामीलाई विश्वास गरिदिनु भयो ग्राहकहरूले, जुन हिसाबमा अजोड इन्सुरेन्स भन्ने अब नेपालमा छोटो समयमा परिचित भयो, त्यसमा चाहिँ विशेष गरेर आफ्टर सर्भिस सेल्सले चाहिँ काम गरेको छ। हामी एकदम क्विक दाबी फर्सेटमा एकदमै छिटो छरितो गरेका छौँ, जुन कुराले चाहिँ अब यो मार्केटमा सकारात्मक प्रभाव पनि पारेको छ। र अर्को कुरो हामी अब फुल्ली नेटवर्क कम्प्युटराइज सिस्टम छ हाम्रो। अनलाइन पोलिसीहरू हाम्रो हरेक सम्पूर्ण शाखा सञ्जालमा अनलाइन पोलिसी इस्यु हुन्छ र धेरै कुराहरू चाहिँ हामी अनलाइन मार्फत गर्छौँ। र अर्को कुरो भनेको यही के अरे अब हामीले 2 लाखसम्मको चाहिँ स्पोट पेमेन्टको फास्ट ट्र्याक क्लेम सेटलमेन्ट अन्तर्गत गर्छौँ। र यी कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई ग्राहकहरूले चाहिँ यो अहिलेको स्थितिमा पुग्नलाई चाहिँ सहयोग।